गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। बरहा पीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनास्थं युवतिशतवृतां ब्रह्मगोपालवेशं। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भगवानका मङ्गल्यमय रससुधा पान गरेर राजा परीक्षित बडो आनन्दित हुनुभयो। शुकदेव स्वामीले आज्ञा भयो, राजन, गोकुलमा पुतनाको आगमन भयो। पुतना बालक हातिनी हो, तर असाध्यै राम्रो श्रृङ्गार, परी अप्सराहरूभन्दा पनि सुन्दरी, लक्ष्मीभन्दा सुन्दरी, अतिशय दिव्यमय श्रृङ्गारहरूले युक्त भएर अति राम्री परी बनेर, अप्सरा बनेर प्रभुको दर्शन गर्न अन्तःपुरमा सबै गइरहेका छन्। पुतना पनि प्रवेश गरिए। भगवान बाल गोपाल देव प्रभुलाई काखमा राखेर स्तनपान गराउने सुअभिलाषाले, तर राक्षसी बुद्धि भएको हुनाले राक्षस कुलको वृद्धि गर्नका लागि कुबुद्धि भने आएकै छ। आफ्ना स्तनमा विष धारण गरेर भगवानलाई यो विष खानुहुनेछ, स्तनपान गर्ने न्युले विष पान गर्नुहुनेछ, यो बालकलाई कोही ज्ञान छैन। र बालक शरीर छुटेपछि, मृत्यु भएपछि फेरि कसैलाई कुनै असर पनि परेन।
राक्षस परम्पराको भोजपतेर कंसबाट मलाई धेरै प्रकारको धन्यवाद एवं पुरस्कारहरू प्राप्त हुनेछ, म धन्य हुनेछु। लोभ यस्तो प्रकारको चिज हो। आफूभित्रको ब्रह्म चैतन्यलाई अविद्याले बुझ्दैन, नबुझेपछि आफैले आफैलाई अप्ठ्यारोमा पार्दछन् जनहरूले। यसरी ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम भनिएको छ। ब्रह्मानन्द केवल आनन्द आफूभित्रको नारायण परमात्मालाई शोधन गर्दा गर्दा प्राप्त भइहाल्छ। परोक्ष वा अपरोक्ष रूपमा केवल ब्रह्मानन्द आनन्दै आनन्द मात्र मिल्दछ, दुःख भन्ने विषय नै मिल्दैन। दुःखका पछि गए दुःख मिल्छ, सुखका पछि गए सुख मिल्छ, धनका पछि गए धन मिल्छ, ज्ञानका पछि गए ज्ञान मिल्छ, परमात्माका पछि गए ब्रह्मानन्द आनन्द कन्द परमात्मा नै मिल्दछ। यसैले पुतनाले आज भगवानलाई काखमा राखे। यसै समयमा वल्लभाचार्य महाप्रभुको सुबोधिनी टीकाले आख्यान गर्दछ, आख्यान गरिएको छ। टीकाकारहरूले अनेक प्रकारका शब्दहरू वर्णन गर्नुभएको छ। भगवान परमात्माले नेत्रपटल बन्द गर्नुभयो यस समयमा, किनभने यो पुतना भन्ने राक्षसी हो, मनमा अहङ्कार छ। अहङ्कार विमूढात्मा मिथ्याचार सउच्यते उत्तम पुरुषस्तन्य परमात्मीत उदारितः। उदार हृदय भएका जनले त परमात्मालाई भेट्न सक्छन्, तर अविद्याले युक्त भएका जीवले कहाँ परमात्मालाई भेट्न सक्छ? अहङ्कारले सर्वदा पनि अँध्यारोतिर लिएर गइरहेको हुन्छ। विनिमय गरेका वस्तुहरू पनि अन्धकारमय नै हुन्छन्, जसलाई संसार भनिन्छ। संसारको गति जन्म मृत्युको गति हो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। त्यसैले भगवान परमात्माको शरण स्वीकार नगरेसम्म कल्याण हुँदैन। अहङ्कारले युक्त भएकी अविद्याले परमात्मालाई प्राप्त गर्न सकिँदैन। यसैले पुतना अविद्या हो। अविद्याले यो भगवान हो, नारायण हो, परमात्मा हो भन्ने विषय र सत्य र असत्यको विषयलाई खण्डन मुण्डन गरिदिन्छ, सत्यलाई असत्य बनाइदिन्छ, असत्यलाई सत्य बनाइदिन्छ। मिथ्या तर्क बन्छन् धेरै। मिथ्या तर्क सुकर्क सेरित महाबाधन्धकारन्तर ब्राह्मण मन्द मतेर मन्द महिमा तज्ञान वर्त्मास्फुटम श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामहम्। विद्वत पुरुषहरूले जो विद्यामा परमात्माको गतिलाई जान्ने विद्या र त्यो विद्यामा पारङ्गत हुनुभएको छ, उहाँहरूले बारम्बार तर्क गर्नुहुन्न। विद्वानहरूले तर्क गर्दैनन्, बुद्धिमानजनले तर्क गर्दैन, काम गर्छ। तर्क त्यसैले गर्दछ जसको विद्या पारङ्गित बनेको छैन। यसैले यसमा श्रद्धा, माङ्गल्यमय परमात्माको गतिको गान हुने गर्दछ। भगवानले कृपा गरेर विचार गरिबक्स्यो, अविद्यारूपी पुतनाको आगमन भएको छ। त्यसो हुनाले अविद्यारूपी पुतनालाई हेर्नु हुँदैन, अविद्याका पछि लाग्नु हुँदैन भन्ने भावनाले भगवानले आँखा बन्द गर्नुभयो। अविद्याले सर्वदा अन्धकारतिर लिएर जाँदछ, विद्याले सर्वदा उज्यालोतिर जाने गर्दछ भन्ने भावनाले अविद्यालाई परित्याग गर्नु नै, अहङ्कार परित्याग गर्नु, जीवको गतिलाई परित्याग गरेर मङ्गल्यमय परमात्माको गति, आत्मारूप ब्रह्म परमात्माको गतिमा जीव जान चाहन्छ भने त्यो गति नै मङ्गलकारी छ। जुन गतिले सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य र प्रिय लाग्ने भगवान परमात्माका अमृतहरूको गान आख्यान गर्दछ। भगवान परमात्माले यसैले नेत्रपटल बन्द गरिबक्स्यो। अब मैले आँखा यदि हेरेको खण्डमा मेरो मनमा दया आउन सक्छ, ब्रह्मभाव बन्न सक्दछ। जे भए पनि माताले स्तनपान गराउनका लागि म पुत्र भावले द्वारा स्तनपान गराउँदछु भनेर आउनुभएको छ। अनेक प्रकारका श्रृङ्गार गरेर राक्षसी बुद्धिलाई विवेक भए तापनि आफ्नो शरीरलाई देवरूपी शरीर बनाएर आज दर्शन गर्न, स्तनपान गराउन, आमाको गति प्राप्त गर्न आएकी छन्। तर यस्तै राक्षसीलाई यदि मैले हेरेँ भने यो प्राण पखेरुसहित अहङ्कारलाई म सेवन गर्न सक्दिनँ। दुग्धपानसहित कालकुट नाम गरेको विषसहित पुतनाको प्राण पनि मैले लिनुपर्नेछ। यदि मैले हेरेको खण्डमा मलाई पनि अविद्या नै राम्रो लाग्न सक्छ, अविद्याको पनि स्वरूप दिव्यमय बन्न सक्छ। त्यसो हुनाले यस समयमा यो लीला अधुरो हुने हुनाले म सम्पूर्ण यी कार्यहरू परिपूर्णका लागि पुतनाको प्राण स्तनपान गरेर सबै खानेछु र प्राण दिव्यमय आफैमा ज्योति मिलाइदिनेछु भन्ने भावनाले भगवानले आँखा बन्द गर्नुभएको छ। देखेपछि पनि दया आउँछ नि, प्रेम आउँदछ। भगवानले नेत्रपटल यसैले बन्द गर्नुभयो। विष असाध्यै प्रकारको जसले सेवन गर्दछ त्यो मृत्युमा पुग्दछ। विष भनेको हानिकारक छ। भगवानले विचार गरिबक्स्यो, यदि मैले यो विष पान गरेँ भने मेरो मृत्यु हुनेवाला छ र सबै यी राक्षसहरूको सम्पूर्ण बोलबाला यहाँ बढ्नेवाला छ। धर्मको जय हुन सक्दैन, भक्तवृन्दहरूको कल्याण हुन सक्दैन, पृथ्वी आमाले गर्नुभएको प्रार्थना परिपूर्ण हुन सक्दैन। र मैले जुन आश्वासन देवताहरूलाई दिएको छ, ब्रह्मादि गणहरूलाई दिएको छ, ऋषिमुनि महायोगेश्वरहरूलाई दिएको छ, जुन वृन्दावनको दिव्यमय बालकेली लीलाहरू गर्नका लागि सबै गोपी वेश धारण गरेर पाल्नु भएको छ, यदि पुतनाले लगाएको जो विष छ, विषैलो विष, सो मैले पान गरेँ भने यो सबै कार्यहरू अधुरै हुन्छ। यसो हुनाले भगवान महादेवको ध्यान गर्दछु भनेर नेत्रपटल बन्द गरेर सर्वदा ठुला ठुला विषहरू दोषहरू लागे भने रुद्राभिषेक गर्नुपर्छ, भगवान महादेवको नाम जप्नुपर्छ। अकालमा मृत्युहरू हुन लागिरहेको छ भने मृत्युञ्जय भगवानको पूजा गर्नुपर्छ, आराधना गर्नुपर्दछ। नमो शान्ताय शुद्धाय प्रमृडाय च आत्मारामाय शान्ताय कैवल्यपतये नमः। भगवानको आराधना गर्नुपर्दछ। यसैले भगवान बाल गोपाल देव प्रभुले भगवान शिवको ध्यान गर्नुभयो। हे महादेव, हे मेरा गुरु, मेरा इष्टदेव हजुरै हुनुहुन्छ। यस समयमा यो राक्षसीले स्तनपान गराउन आमाको रूप धारण गरेर आएकी छन् र विषैलो विष स्तनमा दलेर पनि आएकी छन्। बुद्धि त कहाँ राम्रो हुन्छ र, जीवहरूको अलिकति कहाँ कहाँ अप्ठ्यारोपना आइहाल्दछ। यसैले भगवान हजुर सवारी भइबक्सेर यो विष पान गरिबक्सियोस्, यसको विषमा भएको विषैलोपना हजुरले स्वीकार गर्नुहोस्, यसका अधिकारी हजुर हुनुहुन्छ। भगवान महादेवले अपरोक्ष रूपमा सवारी भइबक्सेर त्यो विष पान गर्नुहुन्छ। त्यसैले भगवान महादेवलाई नीलकण्ठ भनिएको छ। जति बेर समुद्र मन्थनको समयमा पनि भगवान महादेवलाई सबै देवहरूले पुकार गरे, हे महादेव, यहाँ त कालकूट नाम गरेको विष निस्क्यो। भन्दा भगवान महादेव सवारी भइबक्सेर त्यो विष पान गर्नुभयो। भगवान महादेवले कण्ठ मणिमै राख्नुभएको छ त्यसलाई, र सर्वदा राम नाम रूपी जलपान गरेर, राम नाम रूपी अमृत पान गरेर, रामको नाम जपेर त्यसलाई जल सर्वदा शान्ति परमात्मालाई प्राप्त हुन्छ। त्यसैले भगवान शिव सर्वदा भगवान प्रभु रामको नाम जपिबक्सिन्छ। राम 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 राम, भगवान रामको नाम जप्नुहुन्छ र आज्ञा हुन्छ। यस्तो प्रकारको विषलाई पनि शान्त गराउन सक्नेवाला प्रभु रामको तेजोमय र दिव्यमय प्रकाश्यमय प्रभुको नाम छ। त्यस्ता भगवान मेरा गुरु हुनुहुन्छ र म सबै प्राणी मात्रलाई मोक्ष हुन् भनेर राम नाम सुनाउँछु र सबैलाई उद्घोष गर्दछु। रामको कीर्ति सबैले गाउनु, सम्पूर्ण प्रकारका धर्म अर्थ काम मोक्ष प्राप्त हुँदछन् भनेर महादेवले आज्ञा भएको छ। यसैले भगवान बालगोपाल देव प्रभुले नेत्रपटल बन्द गरेर भगवान शिवको आराधना गरिबक्सेको छ। भगवान महादेव सबैका कल्याणका संहारका विषय हुनुहुन्छ, मृत्युलाई जय गराउनेवाला हुनुहुन्छ। यसैले मृत्युञ्जय भगवानको वर्षमा एकचोटि एकचोटिसम्म जनहरूले जप गर्नुपर्छ, जप गर्नुपर्छ। मृत्युञ्जय भगवान शिवको पाठ गर्नुपर्छ। केही गर्न नसके हात जोडेर नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर। भगवानका मङ्गल्यमय स्वरूपको दर्शन गर्नुपर्दछ, भगवान शिवको आराधना गर्नुपर्दछ। यसैले भगवान गोपाल देव प्रभुले राजन नेत्रपटल बन्द गर्नुभयो। भगवानका आँखामा हजारौँ सूर्यका जस्ता ज्योतिर भरिएका हुन्छन्, किनभने भगवानका नेत्रपटलमा जो ज्योति छ त्यो ज्योतिद्वारा सूर्यको भन्दा पनि तेज प्राप्त हुने गर्दछ। यदि पुतनालाई, अहङ्कारलाई परमात्माले एकचोटि मात्रै देखिबक्स्यो भने जलेर भस्म हुन्छ, जलेर भस्म भइदिन्छ राजन। यसैले भगवान परमात्माले जे भए पनि आमाको गति, आमाको रूप धारण गरेर मलाई स्तनपान गर्न आउनुभएकी यी सुन्दरीलाई यदि मैले राम्ररी हेरेँ भने यिनी डढेर राख हुनेछिन्। त्यसैले राजन सबै जनहरूले बारम्बार भगवानको भजन गर्दछन्। त्यो भजन के हो? भजोवती यसैव धातु सेवायां परिकीर्तितं तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयसी। यी सबै भजन नै हो। भगवानको आराधना जसले गर्दछन्, भगवानको ज्योति नेत्रपटलमा एकैछिन कसैले हेर्दछ भने त्यो ज्योति जीवलाई प्राप्त हुन्छ। त्यो सुख आनन्दमय ज्योति यदि भगवानले पुलुक्क गरेर यो जगतलाई हेरिदिनु भयो भने जगतको नयाँ सृष्टि फेरिन्छ, नयाँ सृष्टि हुने गर्दछ। भगवानका नेत्रपटल आँखी भुइँ हल्लिए भने जगत हल्लिन्छ, प्रलय हुन्छ। यसैले भगवानले आँखा बन्द गरेर स्तनपान गर्न लाग्नुभयो। भगवानले विचार गरिबक्स्यो, राजन यति मात्र होइन, भगवानको बाल लीलाको प्रारम्भमा पहिले नै पुतना जस्ती राक्षसीको आगमन भएको छ। यो पहिलो आगमन हो। यो शुभ साहित्यमा यदि यो राक्षसीलाई मैले वध गरेँ भने त्यसमा पनि महिला रूप धारण गरेर आमाको गति प्रदान गर्नका लागि, आमा बनेर स्तनपान गर्नका लागि पुत्र भाव लिएर आएकी त होस् वा नहोस्, जे भए पनि आएको त हो नि। त्यसो हुनाले भगवानले यो शुभमय समयमा यो स्त्री जातिलाई मैले मार्न हुँदैन। अहङ्कारी भएर आएको भए पनि क्षमा याचना दिनुपर्दछ भन्ने भावनाले नेत्रपटल बन्द गरिबक्स्यो। पुतना बारम्बार स्तनपान गराउन लाग्दछ। भगवानले विचार गरिबक्स्यो, स्तनपान त साह्रै मिठो होला जस्तो छ। श्री कृष्ण भगवानले विचार गर्नुभयो, गोकुलमा आज अनेक प्रकारका माखन चोरी लीला गर्ने इच्छा भएको छ। माखन चोरी लीलाहरू गर्नु पर्यो र कार्यहरू धेरै गर्नुपर्नेछ। ब्रज गोप गोपीहरूसँग लीला गर्नुपर्नेछ। पादन्यासै भुज विद्युतिभिः संस्मृतैर्भ्रू विलासै भज्जन्मद्दै चलकुचलपटैर्कुण्डलैर्गण्डलोलै सीदन्मुख्या कवर रसना कृष्णयो कृष्णवद्यो गायन्त्यस्तं तडितैवता मेघचक्रे विरेजु। त्यस्तो विश्वलाई नै, चराचर जगतलाई नै पावन गर्नेवाला भक्त र भगवानको पासमा महारास हुनेछ। त्यो महारास लीला स्वीकार गर्ने, घर घरमा माखन चोरी गर्ने, ग्वाल बाल सखा मण्डलहरूका साथमा गएर माखन चोरी गरेर खाने आनन्द लिने र ती जनहरूलाई बिस्तारै बिस्तारै अभिलाषा पूर्ण गराएर आनन्दत्व प्रदान गर्ने भन्ने भगवानको मनसुवा छ। यदि यो पुतनालाई यस समयमा मारियो भने त्यो दिव्यता रहन सक्दैन, भगवानको भगवानत्व रहँदैन। यसैले भगवानले नेत्रपटल बन्द गरिबक्सेको छ। सबै प्राणी मात्रका कल्याण गर्ने, चाहे त्यो यक्ष होस्, चाहे राक्षस होस्, चाहे जोसुकै होस्, सबैका हृदय कमलमा ज्योतिर्मय रूपले राज गर्ने म भगवान हुँ, नारायण हुँ। त्यसो हुनाले त्यो नारायणले सम्पूर्ण जीव जगतलाई एक रसले हेर्दछ। न घटत उद्भव प्रकृति पुरुष यो रजयो ननपगतान्तका धनाधिरूढ पदाद्भवत। धनमा आरूढ भएर मात्र केही पनि हुँदैन, तर वास्तवमा मङ्गल्यमय भगवान परमात्माको अनुसरण भयो कि भएन त्यो बुझ्नका लागि जीव मात्रलाई परम आवश्यक छ। त्यसैले म बाल केली लीलाहरू गरेर सब प्राणीहरूलाई योगेश्वरहरू सम्पूर्ण ब्रजबामा बनेर धरणीमा आउनुहुन्छ, ती जनहरूका लागि आनन्दत्व प्रदान गर्नुहुन्छ। धेरै लीलाहरू गरेर राक्षसहरूलाई यो पृथ्वी तलबाट मोक्ष गराउनु छ, विदा गर्नु छ र धर्मको स्थापना गर्नु छ भन्ने भावनाले पुतना जस्ती राक्षसिनीको मुख हेर्न भगवानले चाहनिबक्सेन। बारम्बार भगवान भक्त हितकारी हुनुहुन्छ। अनेक भक्त योगी योगेन्द्र महामुनि जनहरूले राजन प्रभुको स्तुति गर्दछन्। त्यो भगवान परमात्माको अलिकति हेराइबाट नै यो अविद्या नष्ट भइहाल्दछ। यसैले हामीले भगवानको यजन गर्नाले राजन केवल परमात्मा प्राप्ति मात्र होइन, संसारको यो आजको सुख सम्पदा पनि प्राप्त हुन्छ, धन दौलत पनि प्राप्त हुन्छ। मङ्गल्यमय भगवान परमात्माको स्तुति प्रकरणहरूबाट दुःखहरू बिस्तारै बिस्तारै भाग्दै जाँदछ, आनन्दको गति प्राप्त हुँदै जान्छ। यसैले जनहरूले बारम्बार विचार गरेर मङ्गल्यमय भगवान परमात्माको स्तुति गर्दछ।
त्यो भगवानको बारम्बार वन्दन गर्दछन्। त्यसो हुनाले यस्ता राक्षसीलाई हेर्नुभन्दा ती जनहरूको स्तुति बारम्बार म गर्दछु भनेर कल्याणमय परमात्माले आफूलाई स्तुति गरिरहेका सम्पूर्ण जनहरूलाई नेत्रपटल बन्द गरेर स्मरण गरिबक्स्यो। कारण किन भन्दाखेरिमा अविद्या, भगवानको उपासना गरे बेगर, प्रभुलाई साक्षात्कार गरे बेगर, सत्सङ्ग लाभ प्राप्त नगरेर यो अहङ्कार नष्ट हुनेवाला छैन। यसैले अहङ्कार विमूढात्मा मिथ्याचार उच्यते। अहङ्कारले मिथ्या भाषा प्रतिभाषित गर्दछ। जगतै संसारै विश्व ब्रह्माण्ड मेरै हो भन्दा ठान्दछ, तर एउटा सिंहको पनि हल्लाउन सक्दैन। आफैभित्र रहेको ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम, त्यो ब्रह्मानन्द ज्योतिर्मय रूप नारायणलाई जान्न नसक्ने राक्षसीलाई हेर्नुभन्दा आँखा बन्द गर्नु राम्रो भन्ने भावनाले भगवानले नेत्रपटल बन्द गरिबक्सेको छ। भगवान सूर्यवंश र चन्द्रवंशमा अनेक लीलाहरू प्रभुले गरिबक्सेर धर्मको मर्यादा स्थापना गर्ने, पृथ्वीको भारलाई हल्का गर्ने भगवान परमात्माका यी दिव्यमय अवतारहरू जुन भइरहेका छन् ती कल्याणमय छन्। यसैले मैले राक्षसीलाई हेरेर जलाउनु छैन भन्ने भावनाले बारम्बार नेत्रपटल बन्द गरिबक्सेको छ र दुग्धपान गर्न लाग्नुभयो। महादेवलाई बोलाएर विषपान गर्न लागिबक्स्यो। भगवानले प्राणसहित पुतनाको यो सम्पूर्ण स्तनपानहरू गर्नुभएको छ। खाँदै जानुभयो, स्तनपान गर्दै जानुभयो। विषले पनि कुनै प्रकारको असर गरेन, किनभने सम्पूर्ण दाहिका शक्ति त भगवानको नामै छ। पुण्यमय कल्याणमय शक्ति त परमात्मैसँग छ। फेरि जगतले के डराउन सक्छ र? हजुरहरूले अगाडि महाभारतको समयमा भगवानले काम्य वनमा भन्ने आज्ञा भयो। हेर, महाभारत जुन युद्ध भइरहेको छ यो युद्ध साधारण होइन। अहङ्कारका कारणले गर्दाखेरि महाभारतको युद्ध भएको छ। त्यसैले अहङ्कार मिमाम जही, अहङ्कारलाई जरैदेखि उखेलेर फालिदिनुहोस्। मङ्गल्यमय भगवान परमात्माको स्तुति प्रकरणहरू गरेर बारम्बार जनले स्तुति गर्दछन् र लाहाको घरमा आगो लगाएको छ, तर अग्निले त्यो लाहाको घरलाई केही पनि गरेन, डढाइनन्। किनभने आगोका मूल दाहिका शक्ति नि नारायण परमात्मा हुनुहुन्छ। यसैले हामी हिरण्य गर्भ हिरण्यनाभ भगवान भनेर पूजा गर्दछौँ। साक्षात मुक्ति नारायणमा अखण्ड दीप बलिरहेको हुन्छ। जुन दिन त्यो आगो निप्दछ त्यही दिन संसारको महाप्रलय पनि हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। योगेन्द्र महामुनि जनहरूले सुनाउनु भएको छ। साधारण विषय छैन। त्यसैले पुतना जस्ता अविद्यालाई भगवानको शरणमा यदि आउँदछन् भने भगवानले त्यसलाई पनि अविद्याबाट रहित गरिबक्सिन्छ। चैतन्य चन्द्रले आज्ञा हुन्छ, चेदोदर्पण भगवानका नामद्वारा त्यो शुद्धि हुने गर्दछ। भगवानका लीलाहरू श्रवण गरेर शुद्धिकरण हुने गर्दछ। यसैले बारम्बार भगवानको नाम उच्चारण गर्ने जीव कल्याणमय हुन्छ। भगवानले प्राण पखेरुसहित स्तनपान गरिबक्स्यो। पुतनाको वास्तवमा विशाल काया राक्षसी शरीर राजन गोकुलमा 7 कोषमा फैलियो। सबै देखे राम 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 राम। हामीले त साह्रै राम्री अप्सरा किमपुरुष लक्ष्मी भनेर भित्र पठाएको, यो त रूप धारण गरेर आए कि राक्षसी रहेछ। भगवान आँखा गोदमा राज गरिबक्सेको छ।
वक्षस्थलमा भगवान स्तनपान गरिरहनु भएको छ। पुतनाको प्राणसहित स्तनपान प्रभुले गरिबक्स्यो। पुतनाको शरीर राक्षसी स्वरूपमा, वास्तविक आफ्नो स्वरूपमा गोकुलमा गर्लममा लडो। तर भगवानले सबैलाई स्तनपान गराइसकेपछि तिनी आमा हुन्छन्। म यो पुतनालाई आमाको गति प्रदान गर्दछु भनेर भगवानले आमाको गति प्रदान गर्नुभयो। शुकदेव स्वामीले आज्ञा भयो, कम्वा दयालुम शरणम ब्रजेम, अथवा यसरी दुःख दिएर मार्न आउनेलाई त आमाको गति प्रदान गर्नुहुन्छ, आफ्नो साथमा भगवानले राज गराउनुहुन्छ, सर्वदा मोक्षगामी गराइबक्सिन्छ भने साँच्चै प्रभुको आराधना गर्ने जनहरूको गति के हुन्छ होला? पक्कै फलदायक, आनन्ददायक, सुखदायक नै हुने गर्दछ भन्ने शुकदेव स्वामीले दिव्य उपदेश ज्ञान राजर्षि परीक्षितलाई श्रवण गराउनु भयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे श्याम।